कालेबुंग बिनय पन्थी गोर्खा जनमुक्ति मोर्चा द्वारा साधारण तौरमा आदिकविको जन्म जयन्ती पालन। बिनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा दलीय कार्यालयमा भानु जयन्ती समारोह सम्पन्न गरिएको छ। कार्यक्रममा बिधायक रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने युवा मोर्चा अध्यक्ष बारुद थापा, जिल्ला समिति अध्यक्ष सी बी गुरुङ, महासचिव गायत्री मुखिया, सांगठनिक सचिव बिनय घिसिङ, सहसचिव पंकज छेत्री, नारी मोर्चा अध्यक्ष शशि प्रधान, सचिव सुनिता भुजेल लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य तथा साहित्यकार तारा लोहार लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा टारी गाउँ ग्राम सुधार समितिका कलाकारहरूले रामायण पाठ गरेर आदिकवि भानुभक्त आचार्यको जन्मदिनको विधिवत शुभ आरम्भ गरेका थिए। युवा मोर्चा महासचिव अमिर बस्नेतले सञ्चालन गरेको कार्यक्रममा अतिथिहरूले आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्ती साधारण रूपमा पालन गरिएको पनि थप बताएका छन्।
जुन चाहिँ वर्णभेद थियो त्यति बेलाको, त्यो सोसाइटी थियो कि उच्च जातको मानिसहरूले मात्रै शिक्षा आर्जन गर्न पाउने, उच्च जातको मानिसहरूले मात्रै पढ्न पाउने, धार्मिक ग्रन्थहरूलाई पनि त्यसरी राखिन्थ्यो कि निच जातको मानिसहरूले पढ्न नपाउने प्रतिबन्ध लगाइएको थियो। त्यो समयमा पढ्न सक्दैन थियो। अनि संस्कृत भाषामा जुन पठन पाठन हुन्थ्यो त्यो संस्कृत भाषा चाहिँ एलाइट वर्गको सम्पन्न व्यक्तिहरूले मात्रै पढ्न सक्थे, अरूले पढ्न पाउँदैनथे। अनि ऊ चाहिँ जन्मदै ठुलो जातमा जन्मिएको हुनुपर्छ, उनीहरूले मात्रै पढ्न पाउने स्थिति थियो। त्यो समाजमा परिवर्तन सबैलाई लगाइदिनु। खदापन हुँदाहुँदै हामी कार्यक्रमलाई अगाडि बढौँ। हाम्रो एकदमै छोटो कार्यक्रम छ, लामो कार्यक्रम छैन। साहित्यिक
म सृजना छेत्री, म विदिता खनाल, म गीताञ्जली सेक्टर। 207औं भानु जयन्तीको शुभ उपलक्ष्यमा हामी टारी गाउँ ग्राम सुधार समितिबाट आदिकवि भानुभक्त आचार्यद्वारा अनुवादित रामायणको सुन्दरकाण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ।
सीता भूपछि प्रभुजीको लाया मित्यारी पनि बाली।